ভাই, এদিকে তো এই লোকেশনটা কেমন দেখা যায়?
আরে ওই যে ওইটার মধ্যে যা।
हेलो एभ्रिवान, र तपाईँहरूले यो नयाँ रोड NH 717A जुन चाहिँ सिलगढी बाख्राकोट कफेर लाभा भएर है हाम्रो रेसी सिक्किममा पुग्छ, त्यो बहुतै भिडियोमा तपाईँले देख्नु भएको छ। र आज म पनि यो बाटोलाई एक्सप्लोर गर्न गइरहेको छु, एक्सक्लुसिभली फर my viewer र तपाईँहरूको लागि है। यो बाटो म एक्सप्लोर चाहिँ गर्न जाँदैछु। यो बाटो कस्तो छ, के रहेछ, हामीले थुप्रै भिडियोहरू हेऱ्यौँ, तर म स्वयं चाहिँ यहाँ आएर मेरो लागि र मेरो भ्युवर्सको लागि चाहिँ यो बाटोलाई एक्सप्लोर गर्ने ठुलो मेरो इन्ट्रेस्ट थियो। र केही कामले गर्दा म सिलगढी आएको थिएँ र यहाँ हाम्रो यहाँ एसएनटीमा बसेर अब म मेरो फ्यामिलीसँग चाहिँ यो NH 717A जो नयाँ बाटो अति नै राम्रो है, राम्रो राम्रो यो बाटोको भिडियोहरू हामीले सोसियल प्लेटफर्ममा देखिरहेको छौँ। र आज मेरो फ्यामिली साथ तपाईँहरूको लागि एकदम यो बाटो एक्सप्लोर गर्न गइरहेको छु। सो किप वाचिङ, हेरौँ यो बाटो कस्तो के रहेछ। र अब यहाँ मेरो फ्यामिलीहरू आइसकेको छ है। अब यहाँनिर सबसे भन्दा यी यङ्गेस्ट, यहाँ त देखाउनुहोस् त, यङ्गेस्ट हाम्रो ट्राभलर भाइ, ए यङ्गेस्ट ट्राभलर, बाई बाई जाउँ है। अब bye bye SNT, bye bye, sweet home welcome. र अब हामी चाहिँ एसएनटीबाट हिलकाट रोड लाग्यौँ है। सिलगढीको भिड यस्तै हुन्छ, के गर्नु। र अब हामी यहाँ सुबुकको फेमस काली मन्दिर एरिया आइपुग्यौँ है। यो बङ्गालीहरूले चाहिँ यो भयङ्कर मान्छ यो माथि काली मन्दिरलाई है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ। र अब चाहिँ हामी कोरोनेसन ब्रिज आइपुग्यौँ है। प्रायः चाहिँ मान्छेले यसलाई बाघपुल भन्छ, बाघपुल भनेर चिनिन्छ, तर यसको खास नाम चाहिँ तपाईँ कोरोनेसन ब्रिज हो। यो चाहिँ तपाईँको ब्रिटिसको टाइममै बनाएको, एकदम है राम्रो छ। यो चाहिँ पर तपाईँको कोरोनेसन ब्रिज यानि बाघपुल। यहाँ मान्छेको भिड हुन्छ, हामी अगाडि बढ्नुपर्छ यसरी। अब हामी यहाँबाट उता उदलाबाडी साइड है लाग्यौँ। यहाँबाट हामी यता जानुपर्छ है, उता टिस्टा साइड नगएर यो बाटो NH 717A को लागि चाहिँ हामी यता अगाडि बढ्नु पर्यो। अब यहाँ अगाडि र अब चाहिँ हामी यहाँ मिना मोड है यहाँ अगाडि आइपुग्छ। हामी उता उदलाबाडी साइड नगएर हामीले तपाईँको लेफ्ट टर्न गर्नु पर्यो है। यहाँबाट अब
कस्तो कोही कोही बेला चाहिँ त्यसको लागि you will get हो भाइ।
अब चाहिँ हामी लुपको नजिकै आइपुगेछौँ है। यहाँ अब यहाँबाट एकदम माथि क्लियर नजिकै देख्न थाल्यो है। पछाडिपट्टि मेरो छोराले पनि साथ दिँदैछ मलाई यो जर्नीमा है।
In 200 meters, turn right.
के तान्नु भएको भाइ?
अजयलाई देखाउनु।
ए अजयलाई
आइपुग्यौँ आउनु।
कहाँ गयो दुईजना पनि? एकताल अनुहार देखाऊ, एक एकपल्ट देखाऊ, देखाऊ अजय।
अजय आयो।
Take the next right.
आइपुगिसक्यो।
बुधु यता है, बुधु show your face, Buddhu Anugya show your face.
Legal पनि छ।
ल सबजना छौँ हामी।
आमा र लिगल चाहिँ।
यहाँ हामीलाई साथ दिँदैछ यहाँ यो मेरो सानो छोरा पनि, यहाँ मिसेस पनि है।
अब हामी यसरी यहाँ बाख्राकोटे बजार हुँदै है जाँदैछौँ। अब लुप नजिकै बाख्राकोट बजार नजिकै नै हामी यता राइट टर्न लियौँ। राइट टर्न लिएपछि तपाईँको हामी अगाडि बढेपछि आर्मी एरिया आइपुग्दो रहेछ र आर्मी एरियामा बाटो अलिकति सानो रफ पनि रहेछ। त्यो बाटो हुँदै हामी अगाडि बढ्यौँ। अगाडि केही जग्गा बाटो अति नै रफ पनि भेट्यौँ है। त्यो रफ बाटोलाई पनि हामीले क्रस गर्दै हामी अगाडि बढेपछि अलिकति फरेस्ट एरिया भेट्यौँ र त्यो फरेस्ट एरिया केही क्षणको सवारी गरेपछि मात्र हामी NH 717A लाई भेट्यौँ।
यहाँ कोही कोही जङ्गल लायनहरूले त्यो सिकार गर्नु जानु
यसो बाटो जस्तो लाग्यो मलाई।
जानु यताउता आउनु यता बाटै
ए त यहाँबाट तपाईँको लेफ्ट टर्न गर्नुपर्ने छ है।
यहाँबाट माथि पनि छ जस्तो लाग्यो। ए अब हाइवे पनि स्टार्ट भएछ।
गाइस, यहाँबाट चाहिँ तपाईँको हाइवे चाहिँ उताबाट आउँदो रहेछ, यहाँ कनेक्ट हुँदो रहेछ है। हामी त्यो आर्मी क्याम्पबाट आएको चाहिँ सर्टकट रहेछ है। अब हामी लाग्यो NH 717A। यहाँ त तपाईँको राम्रो बनिसकेको रहेछ त।
मेरो बाइक चल्यो अब रिगेल पनि चढ्छ हो। सबैजना यहाँ त पुरा अहिले टुरिस्टहरू आउँदो रहेछ है।
ए भाइ, भ्युवर्स ल हेर्नुहोस् है, अब यो लुप चाहिँ सुरु भएछ यहाँबाट है। तपाईँलाई म देखाउँदै जान्छु है।
पुरै
म स्वयं आफै पनि हेर्छु, म पनि फर्स्ट टाइम आएको है। तपाईँहरूको लागि नै म आइदिएको एउटा भिडियो तपाईँको लागि बनाउँ भनेर कि।
मान्छे पुरै बस्नु आउँदो रहेछ।
यहाँ यो त जस्ट स्टार्टिङ मात्रै रहेछ, सानो रहेछ।
लोकेर फोटो खिचौँ न हौ, लोकेर फोटो ल।
ल अहिले एकछिन
ओ क्या दामी, ओ भ्यू क्या दामी हुँदैछ यहाँ त।
है, भित्रबाट त्यस्तो थाहा पाउँदैन रहेछ।
क्या दामी प्लेन्स देख्यो आमा।
अलिक माथिबाट भाइ अझै राम्रो देख्छ नि, अझै माथि पुग्छ नि हामी।
ए हो रहेछ, उता दामी रहेछ, उता दामी रहेछ रहेछ, राइट युगेला is right. Oh wow,
देख्छ नि माथि, माथिबाट अझै राम्रो देख्छ होइन?
कहाँ बाख्राकोटहरू देखेको होला है।
त्यही एरियाहरू हो।
ए रफ रहेछ नि त बाटो
अब पछाडि गर्नुपर्छ यहाँ अलिक
चाहिँ। दैलो नलागेको कि के हो फोटो
ओ अब
क्या दैलो रहेछ नि त।
लुप त तपाईँको फेमस अब एउटा टुरिस्ट डेस्टिनेसन भइसकेको छ। हेर्नुहोस् त, तपाईँको पुरा मान्छेहरू यो एरियामा है घुम्नुको लागि आउँदो रहेछ। हेर्नुहोस् त, पुरा मान्छेहरू सबैजना यहाँ बसेर भिडियो बनाउने, तपाईँको फोटोहरू खिच्ने, म जस्तै थुप्रो युट्युबरहरू पनि मैले यहाँ देखेँ है। हुन पनि किन नआउँछ, अब नयाँ बाटो है, मान्छेलाई एउटा नयाँ कुरा हेर्ने सुरु सुरुमा इच्छा हुन्छ।
ल
भाइ नगराउनुहोस् न, यहाँ मैले बोलेको बुझ्दैन है।
ल
म तपाईँको अहिले माथि सनरुफबाट भिडियो बनाइदिन्छु नि ल। र यसरी हामी अगाडि बढ्यौँ।
गाडी कसले कुदाउँछ?
अन्त अझैले खिच्छ नि त हौ। सिम्पल। र यहाँको एकदम मजाको रहेछ है। अब हामी नेक्स्ट ठुलो लुपमा जाँदैछौँ है। गाइस, यहाँ कामहरू हुँदै रहेछ मजाले। यो त प्राय यहाँनिर चाहिँ तपाईँ प्राय काम भइसक्यो सबै कुरा, इभन यहाँ रङ लगाएर मार्किङसम्म भइसकेको रहेछ रोडमा है। र यो रोड चाहिँ कम्प्लिट भएपछि तपाईँको नि अब कफेर भएर लाभा भएपछि कम्प्लिट जब हुन्छ, हामी उता सिक्किमबाट सिलगढी आउने र फर्किँदाखेरि एउटा अर्को अल्टरनेट बाटो पनि हुने रहेछ है। र मैले सुनेको थिएँ त्यो जुन चाहिँ हामी लाभा भएर तल अर्को बाटो छ जुन चाहिँ पहिला सधैँ हामी हिँड्थ्यौँ पर दामदिम भएर निक्लिने, त्यो बाटो भन्दा पनि यो बाटो चाहिँ छोटो छ अरे डिस्टेन्समा। ल गाइस, अब हामी चाहिँ मेन लुप एरियामा आइपुगेका छौँ। यहाँ माथि देख्दैछौँ। ल अलिकति म यहाँ तपाईँलाई रोकेर फोटो पनि खिचाइदिनु पर्यो।
ल आमा ल
र यो मुनिबाट हेर्दा चाहिँ तपाईँको यस्तो रहेछ है, यस्तो रहेछ।
साँच्चै नै यहाँबाट दामी देख्दैछ यो लुपलाई।
तपाईँ कुदाउनुहुन्छ हुँदैन?
साइकल।
तपाईँ स्कुटी।
साइकल आउँदैन हामीलाई ल।
गफ सबै हुन्छ यहाँ चाहिँ। ल।
न काट न त।
होइन, यो कन्टिन्यू रोडको गर्छु नि त।
हामी बोलेको सुन्नुहोस्।
होइन, बोल्नुहोस् न, बोल्नुहोस्। र अब हामी नेक्स्ट मेन लुपमा जाँदैछौँ है। र आजको वेदर यस्तै छ, अलिकति क्लाउडी क्लाउडी भएको छ है। मलाई लाग्छ चाहिँ यहाँ चाहिँ नि बिहानको वेदरमा आयो भने चाहिँ राम्रो हुन्छ होला है सायद क्या। ल, अघि मेरो भाइले एउटा कस्तो गाडी भन्नुहुँदै थियो, त्यो गाडी चाहिँ यहाँ रहेछ। लु भाइ हेर्नुहोस्, लु गाडी हो। यहाँ त पुरै टुरिस्टहरू, टुरिस्ट भन्दा पनि सबै नै यहाँ लोकल मान्छे नै हो, यहाँकै लोकल है मान्छेहरू। यो लुप हेर्नुको लागि हामी यस्तै आउनु हुँदो रहेछ थुप्रैजना है। र अब हामी अगाडि बढ्दैछौँ।
Wear sunglass ल।
Somebody has to buckle the seat belt.
राम्रो है ब्लग्स। अब कहिले
वाउ, हेर्नुहोस् त होइन, क्या राम्रो। यो चाहिँ हिलमा चाहिँ सायद हाम्रो एरियामा चाहिँ फर्स्ट बाटो नै है यो खालको चाहिँ है, कहीँ पनि भएको थिएन। यति नै दामी, यति राम्रो। हेर्नुहोस् त, यो माथि माथि तपाईँको पुल है, मुनिबाट रोड यसरी जाँदैछ। यति दामी कामहरू भइरहेको छ है, कम्प्लिट भएको छैन रहेछ, काम भइरहेको छ। हो र, आम्माम, पुरै हेर्नुहोस्, पुरै
अम्बो कति माथि।
यति दामी रहेछ नि है, दामी रहेछ। मैले भिडियोहरूमा देखेको थिएँ कि मजाको, तर साँच्ची नै तपाईँहरू भ्युवर्स तपाईँहरू पनि आउनुभयो भने हुन्छ है एकपल्ट। साँच्ची नै दामी नै रहेछ, राम्रै भन्नुपर्छ। हाम्रो हिल साइडमा चाहिँ यो खालको रोड चाहिँ फर्स्ट हो। यति दामी। तपाईँको रोडको ग्रेडिङको लागि सायद यसरी बनाएको होला है कन्स्ट्रक्सन कम्पनीले, या एउटा इन्जिनियरिङ एउटा एक्सलेन्स देखाउनु लागि हो कि है यसरी बनाएको। र यहाँ सक्दो रहेछ है। र मान्छेहरू पनि पुरा आउँदो रहेछ है हेर्न। आमामा। र काम पनि कम्प्लिट भएको छैन रहेछ, हुँदै रहेछ। यहाँबाट उँभो रफै छ, सायद कहाँसम्म रफ हो त्यो याद भएन।
पुलिस यसो केटा।
हँ?
पुलिसहरू पुरै बस्दा।
र यहाँ आमामा, यहाँ त पुरा पुरा मान्छेहरू आउँदैछ त। एकछिन बसौँ न हामी पनि होइन, बसेर।
म क्लक्स निकाल्नु भाप्ला।
निकाल्नुहोस्।
निकाल्नु।
रुख बेसी बस्नु दिँदैन रहेछ।
र यहाँ मेरो फ्यामिलीहरू पनि है आउँदैछ यसरी। र यहाँ त तपाईँको हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँछु, यहाँ पुरै है यसरी लोकल मान्छेहरू, टुरिस्टहरू भन्दा पनि लोकल मान्छेहरू चाहिँ मैले प्रायः देखेँ यहाँ यसरी। यो इन्जिनियरिङ एक्सलेन्सलाई हेर्नु, रमितै हेर्नु सबैजना आउँदो रहेछ। हेर्नुहोस् है तपाईँहरूले पनि यहाँ। यहाँ पार्किङ पनि है तल तल नदिँदो रहेछ तपाईँहरूले है, पार्किङ माथि गर्नुपर्ने छ। ल हेर्नुहोस्, आमा, वा यति दामी है। यहाँ तल हेर्नुहोस् तपाईँहरूले प्लेन पुरै प्लेन देख्न सक्नुहुँदैछ है। र यहाँ तपाईँको यो तपाईँको लुप, वा यति दामी। हाम्रो हिल साइडमा चाहिँ यो फर्स्ट हो है, यति दामी खालको इन्जिनियरिङ मार्बल भन्दा पनि हुन्छ है, यति दामी।
ভাই, এদিকে এসে এই লোকেশনটা কেমন দেখা যায়?
र प्रायः यहाँ लोकल मान्छेहरू जो यहाँ घुम्न आउँछ, अब उनीहरू चाहिँ यहाँबाट ब्याक है उतै जाँदो रहेछ सिलगढीपट्टि।
तर हामी चाहिँ यो बाटो एक्सप्लोर गर्दै अगाडि बढ्दैछौँ है। र यहाँ हेर्नुहोस्, यहाँनिर पुरै तपाईँको है यस्तै तल जस्तै बाटो बनिँदै रहेछ है। अलि यो अन्डर कन्स्ट्रक्सन रहेछ। यहाँ काम एकदम बट्टाबट्टी युद्ध स्तरमा कामहरू भइरहेको छ है। यो पनि तपाईँहरूलाई म र यहाँ त पुरै जेसिबीले पनि है काम गर्दै रहेछ पुरै। मतलब अन्डर कन्स्ट्रक्सनै भनौँ न है, अन्डर कन्स्ट्रक्सन त हो। अनि यो है बाटो बनाएको छ। यो माथि हेर्नुहुँदैछ तपाईँले है, यहाँ माथि हेर्नुहोस्, यो यसमा कालिम्पोङ तपाईँको 40 किलोमिटर, रानीपोल 133, रेसी बोर्डर 70 र मेनला 181।
On the way NHIDCL लेखेको एउटा दामी स्ट्रक्चर पनि हामीले देख्यौँ।
अब हामी कालिम्पोङ र लाभा जाने फाटक आइपुग्यौँ।
केही क्षणको जर्नी पश्चात हामी कालिम्पोङ र लाभा फाटक आइपुग्यौँ।
यहाँबाट अगाडि उँधो जान्छ तपाईँको उँधो लेफ्टपट्टि गयो भने चाहिँ तपाईँको कालिम्पोङ लाभा।
कालिम्पोङ तपाईँको यता देब्रेपट्टि जाँदो रहेछ भने यता दाहिनेपट्टि हामी लाभा लाग्यौँ र हामी चाहिँ कन्टिन्युसली हामी NH 717A लाई पछ्याउँदै अगाडि बढ्यौँ।
हामी चाहिँ तपाईँ NH 717A लाई पछ्याउँदै जाएको हुनाले गर्दा हामी सिधा कालिम्पोङ लाभा। लाभा पुग्नुभन्दा अगाडि हामी है
केही क्षणको यात्रा बादमा हामी कफेर बजार आइपुग्यौँ।
कफेर 1 किलोमिटर छ है कफेर बजार। यहाँ हामी एकछिन ब्रेक गर्छौँ है, नानीहरूलाई लन्च गराएर मात्रै अगाडि बढ्छौँ हामी।
आइपुग्यौँ हामी।
ल, तपाईँको अब यहाँ कफेर यानि लोले गाउँ आइपुग्यौँ है। अब यहाँ कहाँनिर अब होटल राम्रो छ, होटलमा है खाना खानेछौँ हामी।
चिल्ड्रेन पार्क
पहिला गाडीलाई म पार्क गरिहाल्छु है अलिकति, सायद पाइन्छ होला जहाँ पनि पार्क गर्नु है, प्रायः गाडीहरू ठाउँमा राखिरहेकै छ। अलिकति म तपाईँको गाडीलाई पार्क गरिहाल्छु, त्यहाँबाट चाहिँ
जाउँ न हौ अब, जाउँ न।
त्यहाँ अलिक अगाडि राखौँ है, यहाँ अलिक खाली रहेछ नि त यहाँ,
खाना खान जाउँ न हौ।
म रोक्दैछु त। अलिकति म गाडीलाई पार्क गरिहाल्छु पहिला, त्यहाँदेखि चाहिँ हामी खानाहरू खानेछौँ।
त्यहाँ जाउँ न साथी। खाएको भिडियो नबनाउनुहोस्, खाना खाएको गएको होइन।
अच्छा बस।
खाना खाएपश्चात पार्कमा घुम्यौँ र ती रमणीय क्षणलाई कैद गर्न हामीले केही फोटोहरू पनि लियौँ।
ल, अब यहाँ हामी कफेरमा है चिया खाजा गरेर हामी अब लाग्यौँ। हामी NH 717A लाई फलो गर्दै अगाडि। ल, तपाईँको बाटो यति दामी रहेछ, हेर्नुहोस् है गाइस।
केही बेर अगाडि बढेपछि चाहिँ एउटा फाटक आउँदो रहेछ है।
ल, अहिले चाहिँ भने हामी
फाटकबाट तपाईँको राइटपट्टि गयो भने चाहिँ लाभा र लेफ्टपट्टि गयो भने चाहिँ अलगढा, र हाम्रो रिनोक चाहिँ अलगढापट्टि हुनाले गर्दा हामी यता अगाडि बढ्यौँ।
अलगढा आएको छौँ है। यहाँबाट फेरि पछाडि चाहिँ एनएच। अब चाहिँ हामी अलगढा र पेदोङ फाटक आयौँ र अलगढा चाहिँ तपाईँको लेफ्टपट्टि जान्छ है, त्यता भने हामी यता राइटपट्टि यहाँबाट चाहिँ तपाईँको हामी सिधा यता हामी बेङ्गाल सक्नु सक्नु आँटेको छ है, बेङ्गाल सिक्किम बोर्डरमा आइपुगेको छौँ है यो हाइवे हुँदै।
र केही क्षण अगाडि आएपछि यहाँ तपाईँको अलगढा र पेदुङ फाटक आइपुगेको हुनाले गर्दा हामी यता अलगढा फाटकलाई छोडेर यता पेदुङतर्फ लाग्यौँ।
र यहाँनिर तपाईँको बेङ्गालको चेकपोस्ट छ है, त्यहाँबाट पारिबाट हाम्रो सिक्किम स्टार्ट हुन्छ। यो बेङ्गालको चेकपोस्ट हो। यहाँ अलिकति एन्ट्री हुनसक्छ या के हो रिनक हस्, यहाँ अलिकति सोध्नु हुँदो रहेछ है पुलिस पर्सनले। र अब यो ब्रिजदेखि है पारि चाहिँ अब सिक्किम सुरु भयो है। त्यहाँ पनि तपाईँको चेकपोस्ट छ है, त्यहाँनिर एन्ट्री गर्नुपर्छ गाडीको, त्यहाँबाट मात्रै जान दिन्छ। र अब तपाईँको सिक्किम सुरु भयो। ल, तपाईँहरूलाई एकछिन म यहाँ गाडी रोकेर एन्ट्री गर्छु म। र म यहाँ एन्ट्री गर्नुपर्छ, सबैजनाले एन्ट्री गर्नुपर्छ। सिक्किम अब नयाँ हाम्रो यो अर्को स्टेट भएको हुनाले गर्दाखेरि है।
र मैले पनि एन्ट्री गराएर चाहिँ अगाडि बढ्दैछु है। हस् त, तपाईँलाई है मैले तल सिलगढी एसएनटीबाट है यो बाख्राकोटे नयाँ बाटो जति नै मनोहर बाटोबाट तपाईँहरूलाई है मैले लिएर आएँ। तपाईँले पनि धेरै साथ दिनुभयो। आउने दिनहरूमा एकदम साथ दिनुहोस् र फेरि पनि पुनः नयाँ मेरो भिडियोमा भेट हुनेछ। त्यति बेलासम्मको लागि है, टेक केयर। हस्, thank you very much.